बाटो पनि खत्रै छ, राइड पनि खत्रै हुनेवाला छ होइन। डेली डेली परिरहेछ। आज अझै चाँडैबाट पर्छ कि जस्तो गरिरहेछ कि पानी चाहिँ। सो हामी चाहिँ राइड गर्न छोडिन्न है, छोडिन्न नि धुँ धुँ त फेरि। Hello everyone, welcome back to my channel. सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज पनि यसो राइड आइदिएको, अब यसो राइड जाऊँ भनेर होइन। आज पनि मौसमले साथ देला जस्तो छैन, पानी पर्ला जस्तो गरिरहेछ, अँध्यारो अँध्यारो। आज त चाँडैबाट नि। सो अब हेरौँ के कस्तो हुन्छ राइड। इन्जोय the ride है चाहिँ।
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking shit, don't get caught in it. I'll be popping off and
ल जाम है त अब। Welcome back to my channel once again. आज अलि चाँडै बिहानैदेखि मौसमले च्यालेन्ज गरिरहेछ भनौँ न होइन। आज चाहिँ त्यतिमा हैट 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 सही सही सही। आज चाहिँ बिहानैदेखि पानी पर्छ जस्तो गरिरहेछ चाँडैदेखि होइन। हुन त पानी परिरहेछ, दिनदिनै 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 पर्छ पानी चाहिँ, डेली डेली परिरहेछ। आज अझै चाँडैबाट पर्छ कि जस्तो गरिरहेछ कि पानी चाहिँ। सो हामी चाहिँ राइड गर्न छोडिन्न है, जति पानी परोस् जे भए पनि हामी त फेरि होइन, जति पानी परिराखे पनि हामी त धुँ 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 छोडिन्न नि, धुँ धुँ त फेरि। पानी जम्मा भइरहेछ बाटोमा। अब पानी जम्मा भयो भने त्यहीँ होइन गाडीहरू हिँड्छ, गाडीहरू हिँड्छ, अनि पानीले सबै खोल्छ के बाटोभरि, खपिल्टै खपिल्टा खपिल्टै खपिल्टो बनाउँछ क्या, खाडलै खाडल बनाउँछ क्या होइन। आमामामा हुन्छ भ्यू भ्यू होइन, पुरै तालाउ चाहिँ बनेछ त हौ। जे होस् राइड गर्न चाहिँ छोडिन्न है। राइड भनेपछि त फेरि म पनि केही चाहिँदैन नि होइन, तपाईँलाई थाहा नै छ। राइड भनेपछि त म त फेरि जस्तै जस्तै जे भए पनि हिँडिहाल्ने मान्छे परिहालेँ म चाहिँ। बाटो पनि खत्रै छ, राइड पनि खत्रै हुनेवाला छ होइन। आमामा। यताको सबसे अलि अप्ठ्यारो बाटो भनेको यति हो क्या, हेर्नु न। हल्का उकालो उकालो जस्तो छ, अनि यहाँ पानीले खोलेर झन् बाटो खत्तम बनाइदिएछ। ल नाली त काटेको छ हल्का कुनामा, तर हेर्नु न पानीभरि सबै बाटोमा। अहिले चाहिँ यो बाटो यस्तो छ भनेपछि हेर्नु त, आमामामा, खोलेछ त, पुरा खोलेछ त बाटो त है। हेर्नु न, उपल्लो बाटोबाट आएको बलभरि यहीँ छ। सो जे होस् गाइजहरू, अब भिडियो चाहिँ आइरहेको छ डेली नै। सो सबैजनाले मन पराइदिइराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन। अझै बढीजनाले, अझै हामी चाहिँ 2K family पुग्नलाई नजिक नजिक छौँ ल साथीहरू। अब हाम्रो 100 सब्सक्राइबर्स चाहिएको छ होइन। सो सबैजनालाई सब्सक्राइब गरिदिउँ च्यानललाई होइन, भिजिट गरौँ च्यानल होइन। यति राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गरौँ होइन।
हामी चाहिँ अब छिट्टै 2K family पुग्दैछौँ युट्युबमा। सपोर्टिङ, किप लभिङ है त गाइज। ऱ्याम जम्प पनि हरिप हो क्या फेरि, देख्नै नहुने बाइक त उडाइहाल्नु पर्ने क्या फेरि होइन, बानी चाहिँ खराब छ। तर मैले चाहिँ लिमिट पुस गरेर चाहिँ चलाउँदिनँ होइन, त्यो त सबैलाई त्यही भन्न चाहन्छु, लिमिट चाहिँ पुस गर्नु भएन, तर हल्का हल्का कन्ट्रोलिङमा चाहिँ चलाउनु पर्छ। यति चाहिँ मैले कन्ट्रोल गर्न सक्छु है भन्ने तरिकामा हेर्दा। हुन त गाडी घोडाहरू हो, गाडीहरू चाहिँ यस्तो हो क्या, जति कन्ट्रोल गर्न सक्छु भन्दा पनि कहिलेकाहीँ त हुँदैन होइन। सो त्यस्तो बेलामा चाहिँ निकै केयरफुल हुनुपर्छ। जति गाडी होइन, गाडीहरू भयो बाइकहरू भयो, निकै कन्ट्रोल गरेर चलाउँछु मैले त भन्नेहरूलाई पनि कहिलेकाहीँ चाहिँ त्यस्तो आइपर्न सक्छ क्या होइन। त्यस्तो नहोला भन्न चाहिँ सकिँदैन, त्यही भएर चाहिँ निकै केयरफुल भएर है त, कन्ट्रोल प्लस आफ्नो सेफ्टीको साथमा होइन चलाउनु पर्छ गाडीहरू चाहिँ। त्यही माथि यो गाउँको बाटो चाहिँ अझै ख्याल गर्नुपर्छ होइन, मोस्टली यो ढुङ्गाहरूले उछुटाउँछ, त्यही भएर ख्याल गर्नुपर्छ। बाटो भने खत्रै अफरोड हो फेरि है त, चट्ट तरिकाले यो अफरोडमा चाहिँ हेर्नु न, म ए कुदे जस्तो लाग्छ फेरि, पिच रोडमा यति हिँड्यो भने फेरि केही हिँडेको जस्तो लाग्दैन, ठिकै यस्तो कुदे जस्तो लाग्छ नि यो अफरोडमा फेरि। देख्न सक्नुहुन्छ अफरोड भने यस्तै हो, यो गाउँको बाटो त, गाउँको बाटो यस्तै हो। सो अब चाहिँ म टक्कसँगले है, ल यहाँबाट लेफ्ट साइड घुमाउँ है त, चट्ट पारामा सही। ल हामी चाहिँ यो भनौँ न हाम्रोतिरको मेन रोड, हाम्रोतिरको मेन रोडमा आइपुगेँ म चाहिँ अहिले चट्ट तरिकाले होइन। यो चाहिँ हाम्रै मेन रोड हो नि त, हाम्रो हाइवे, हाम्रो हाइवे भनेकै यही हो। अर्घाखाँचीमा भन्दा पनि हाम्रो बजार झर्ने यही बाटो हो नि त। सो हाम्रो हाइवे भन्दा पनि फरक खान्न कि यसले चाहिँ। थम्स अप चट्ट। यहाँ चाहिँ बाटो यस्तो छ, हेर्नु न, यो हिलो टक्क यो सब जम्मा भइरहेछ होइन, पानी जम्मा हुन्छ कि एकदमै नै। सो अब चाहिँ गाडी हिँड्दा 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 टायरले हानेर के गाडीलाई, गाडीको टायरले हानेर यो खत्रै यहाँनिर त खत्रै खाडलहरू हुन्छ क्या पछि। यो पानीमा हेर्नु न, पानीमा टायर उफ्रँदा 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 खत्रै खाडल हुन्छ यहाँ त भोलि पर्सि न। यो बर्खा आइपुग्दा त झन् खत्तमै हुन्छ क्या। मेनली मोस्टली हुने भनेको यहाँ हो। यहाँ चाहिँ अहिले चाहिँ शरीर बिछाएको छ, एकदम सही छ। पछाडि पनि त्यस्तै छ। यहाँ हेर्नुहोस् यस्तो छ, माथिदेखि आएको हिलोहरू, लेदोहरू होइन, ढुङ्गाहरू खोलाले बोकाएर लिएर आएको क्या। यो चाहिँ यिनी चाहिँ त्यस्तो बगिराख्ने खोलाहरू होइन, पानी आउँदा मात्रै बर्खे बेल भन्छ नि, हो बर्खे बेल आउने खोलाहरू हो। यस्तो मोस्टली आउँ डेन्जर हुन्छ नि। तर यो बाटो पनि हेर्नुहोस् यस्तो ढुङ्गाहरू छ क्या। पहिला चाहिँ धुलो हुन्थ्यो होइन, हिउँदोमा धुलो हुने, खत्तम धुलो, फेरि होइन बर्खा लाग्यो भने फेरि ढुङ्गै ढुङ्गा क्या होइन। यही नै हो नि रियल एडभेन्चर भनेको त है। एडभेन्चर लाइफ त कति छ कति छ हाम्रोतिर त है। आज शनिबार हेर्नु त रतनमारी बजार पुरै बन्द, चट्ट गाडीहरू पनि त्यति रोकेको छैन आज त। टक्क होइन, आज शनिबार स्याटरडे बन्द छ। नानीहरू साइकल खेलिरहेछन् नानीहरू आज शनिबार होइन, एउटा साइकलमा दुई तिनजना झुन्डिरहेछन् टक्कसँगले। बाइकमा हिँड्दा त चिसो चिसो हुन्छ त हौ हातहरू त यार, के हो यो यस्तो, किन यस्तो छ? अझै पनि चिसो नै छ कि क्या हो? जाडोले नछोडेपछि नि होइन यस्तो चिसो त के गर्नु के गर्नु, चिसोले छोड्दैन हाम्रोतिर। सो अब डेली यतातिर एउटै बाटो होइन, घर जाँदा निस्केर एउटै बाटो देखाइरहेको छ। सो अब चाहिँ म यताको बाटो चाहिँ देखाउँदैन है। सो अब thanks for the watching. आजलाई भिडियो यति नै। सो अब यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला च्यानललाई होइन। हामी चाहिँ छिट्टै 2K family पुग्दैछौँ युट्युबमा। सो फलो गर्न नबिर्सनु होला सब्सक्राइब गर्नको लागि होइन। लाइक, कमेन्ट, सेयर, कमेन्ट गर्न पनि नबिर्सनु होला भन्दै आजको भ्लग यहीँ नै गर्न चाहन्छु। See you next vlog, bye.